Good morning, welcome to another episode of the Rhythm Shah Show. अहिलेको जल्दो बल्दो बिजनेस र युवाहरूमा एकदम चाख लाग्दो बिजनेस भनेको चियाको बिजनेस। सबैजनाले आजकल हामीले चिया खान थालेका छौँ र आज कुरो चियाको र हामीसँग हुनुहुन्छ प्रज्ञान भट्टराई, ओनर चट्टु चाय, एक प्रतिनिधि पात्र यही समूहबाट। ढिलो नगरी उहाँलाई भेटौँ। गुड मर्निङ दाइ, welcome to the show.
Thank you so much यार।
आजको कुरो चियाको
ओहो, आज दिनको सुरुवातै अब चियाबाट गयो होला।
गर्नुपर्छ।
तपाईँले खानुभयो त चिया?
छैन, अब गएर खानुपर्छ चट्टुमै हो।
कहाँ चट्टुमै हो?
ओके, अब आजको मुख्य कुरा चाहिँ आज हजुरलाई किन ल्याएको भनेको अब एउटा प्रतिनिधि त चाहियो कुरा गर्नलाई, होइन?
एक्ज्याक्टली, हजुर।
सो let's start with हजुरको जुन व्यापार छ होइन, चियाको जुन बिजनेस छ, त्यसको अलिकति इन्ट्रोडक्सन पाऊँ र त्यहाँदेखि हामी अगाडि बढौँ।
ओके, खासमा हाम्रो चट्टु चाय चाहिँ 2079मा इस्टाब्लिस भएको हो।
हजुर।
अब यसको नाम जस्तो युनिक छ त्यस्तै यसको एम्बियन्सहरू, यो हाम्रो क्याफे नै अलिकति युनिक नै छ क्या। हामीले चाहिँ सुरुमा अलिकति सोचेका थियौँ अब चिया पसल त धेरै छ होइन, तर अब त्यसमा एक्स्ट्रा के दिने त। सो यहाँ चाहिँ हाम्रो चट्टु चायमा चाहिँ अब लाइक एभ्री एज ग्रुपको मान्छेहरू होइन, बच्चादेखि लाइक ओल्ड एजसम्म पनि आएर आफ्नो एउटा क्वालिटी टाइम स्पेन्ड गर्न पाइन्छ, सकिन्छ मजाले होइन। सो अर्को कुरा हाम्रो अब जस्तै बच्चाहरूको लागि, म्युजिक लभरको लागि हामीले चाहिँ अब गिटारहरूको व्यवस्था गरिदिएको छ, त्यहाँ लुडोहरू, चेसहरू छ होइन। त्यहाँ चाहिँ आएर मजाले खेलेर आफ्नो टाइमहरू साथीभाइहरूसँग स्पेन्ड गर्नलाई सजिलो हुन्छ। अनि अब यो नाम चाहिँ कहाँबाट आयो भन्दाखेरि खासमा यो मेरो निकनेम हो के, मलाई घरमा बोलाउने नाम हो होइन। सो आफ्नै नाम युनिक छ, सो यसलाई पनि किन युज नगर्ने त भनेर म चाहिँ खासमा चट्टु चाय भनेर चाहिँ राखेको हो कि।
ओके, यो त कुरा भयो चट्टो चायको। अब कुरा गरौँ दाइ चियाको व्यापारको। आजकल युवाको त्यहाँनिर के भन्छ, हामीहरू सबैजना अल एज ग्रुप होइन, चिया भनेपछि आजकल चाहिँ पहिला 20 रुपियाँ 25 रुपियाँ तिरिन्थ्यो भने आजकल 50, 60, 100 रुपियाँको 200 रुपियाँको चियाहरू पनि आइसक्यो र मान्छेले खाइरहेछन्।
हजुर। भेटिन्छ, खाइरहेछ।
भनेको there is भने खाने मान्छे पनि छन्, खुवाउने मान्छे पनि छन्। र अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको यो व्यापार चाहिँ कस्तो छ चियाको?
अब यस्तो हो, अब नर्मली चियाको व्यापार भनेको अब मान्छेको दिन बिहानको सुरुवात होइन, एउटा दिनको सुरुवात भनेको चियाबाटै हुने हो होइन। म्याक्सिमम् मान्छेहरूलाई अब चिया खानुपर्छ होइन, नखाइकन अब लाइक उनीहरूको दिनको सुरुवातै हुँदैन। सो ओभरअल भन्नुपर्दाखेरि बिजनेस त एकदम राम्रो छ होइन, तर अब it depends अब तपाईँले कस्तो तरिकाले खोल्नु भएको छ, कस्तो टेस्ट दिइरहनु भएको छ होइन। सो यो अब चिया पसल अहिले त हेर्नुभयो भने चोक चोकमा छ क्या,
अहिले त सेचुरेट भयो जस्तो पनि लाग्छ मलाई कतै न कतै, कि अब चाहिँ ठाउँ छैन कि जस्तो पनि लाग्छ।
भेटिन्छन्, सानै भए पनि भेटिन्छ। पहिला जसरी एउटा किराना पसल हरेक घरमा थियो नि, हरेक घरको सटरमा एउटा किराना पसल, अहिले त्यस्तै चोक चोकमा चिया पसलहरू छ। तर अब त्यो चिया पसल पनि एउटा सेलेक्टेड, अहिले चाहिँ कस्तो भयो भने अलिक स्ट्यान्डर्ड तरिकाको पनि चिया पसलहरू धेरै खुलिसकेको छ नि त। पहिला हामीले नर्मली चिया पसल खान्छ जाउँ न त्यहाँ दिदीको खाजा घरमा त्यहाँ जाउँ चिया खाउँ भन्ने हुन्थ्यो होइन। तर अब अहिले चाहिँ कन्सेप्ट कस्तो डेभलप भयो भने अलिक स्ट्यान्डर्ड तरिकाले जहाँ चाहिँ मान्छेले अलिकति लाइक ओपन इन्भाइरोमेन्टमा, अलिकति खुल्ला इन्भाइरोमेन्टमा राम्रोसँगले आनन्दले बसेर चिया खाउँ जस्तो लाग्छ क्या। त्यो कारणले गर्दा स्ट्यान्डर्ड अलिक भएको छ होइन।
यस,
तर बिजनेस चाहिँ अब त्यो डिपेन्ड गर्छ तपाईँको, अब सबैले अब लाइक राम्रै गरेछ भन्ने पनि हुँदैन, जान गइरहेको हुन्छ होइन। कतिहरू अब सेचुरेटेड अब लाइक अब टेस्टको कारणले गर्दा, इन्भाइरोमेन्टको कारणले गर्दाखेरि पनि, त्यसले गर्दाखेरि पनि अलिकति डाउनफल पनि छ। यो अब बोथ साइडबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ क्या। तर चियाको बिजनेसमा चाहिँ अहिलेसम्म मैले जहाँ देखाएको छु लाइक लिमिटेड बजेटमा खोलेर हामीले अब राम्रो टेस्ट दिएर गइरहेछौँ भने चाहिँ बिजनेस चाहिँ एकदमै राम्रो छ फेरि।
नाइस। अब अहिले अब you're in the business होइन, अब कुरा गर्नु पर्दाखेरि चाहिँ युवाहरूको त्यो आकर्षण भन्छ नि, लाइक अहिले भनेको चिया पसल खोलिरहेको भनेको बुढा पाखाहरूले होइन कि young people like and even younger than you have seen होइन, खोलिरहेछन् क्या।
youngster.
अब धेरैवटा ब्रान्ड देखाएको छु होइन मैले, अब के अरे बेरोजगार चिया होइन, इन्जिनियर चिया, जे पनि राखेको छ नाम होइन, युनिक छ। त्यसको मेन रिजन चाहिँ के जस्तो लाग्छ हजुरलाई अहिलेको टाइममा क्या युवालाई चाहिँ यो बिजनेसमा आकर्षित भइरहेछन् होइन? तपाईँ पनि हुनुभयो, it's been 3 years, congratulation, third branch बानेश्वरमा होइन, Expansion पनि भइरहेछ, तर वाइ क्या युवाको यत्रो आकर्षण चाहिँ किन?
Thank you. भइरहेछ हजुर। अब यस्तो हुन्छ, अब लाइक मैले चाहिँ देखे अनुसारले अब नेपालको चाहिँ मा चाहिँ ट्रेन्ड मैले के देखेँ, मैले आफूले फिल गरेको कुरा है यो चाहिँ कस्तो छ भने यहाँ चाहिँ अलिकति कपी गर्ने चलन पनि छ है फेरि।
होइन। अब जस्तै म मात्र होइन, जुनसुकै बिजनेस, अब पहिला अहिले रेस्टुरेन्ट लाइनहरू, रेस्टुरेन्टको बिजनेस व्यापक थियो, त्यहाँ पनि यङ्स्टरहरू थिए होइन, अलिकति एजेड ग्रुप होस् या यङ्स्टरहरू पनि थिए। अब एउटा रेस्टुरेन्ट खोल्यो, त्यो राम्रो चल्यो, त्यसपछि धनाधन हजुरको रेस्टुरेन्टहरू खुल्न थाले होइन। अनि अब त्यसपछि अलिकति त्यो अब कोरोनापछि त्यो अलिकति डाउनफल हुँदै गयो होइन।
यस,
अब यो चिया पसल भन्ने चाहिँ कस्तो भने एउटा लिमिटेड बजेटमा क्या तपाईँले खोल्न सक्नुहुन्छ नि त। If you have 5 lakhs होइन मिनिमम होइन, you can open it, त्यो चाहिँ हो होइन। अब यसमा के छ भने चियाको लागि धेरै मेहनत पनि गर्नु पर्दैन क्या। फेरि नर्मली कन्सेप्टमा मान्छेले हेर्दाखेरि दुध उमालो, चियापत्ती हाल्यो, चिनी हाल्यो, एकछिन उमालो दियो। अब हाम्रोमा चाहिँ के छ भने मैले एक वर्ष रिसर्च गरेँ,
एक वर्ष रिसर्च गर्नुभयो नेपालमै कि बाहिर गएर?
होइन नेपालमै रिसर्च गरेँ।
ओके,
लाइक अब इन्डियामा जुन चियाको ट्रेन्डिङ छ होइन, इन्डियामा जुन किसिमको एउटा ट्रेन्डले ग्रो भइरहेछ, त्यो नेपालमा मैले त्यो कन्सेप्ट देखिनँ क्या, मतलब लाइक त्यो ग्रो भएको ट्रेन्ड होइन।
हजुर।
अब यहाँ कस्तो छ भने एउटाले खोल्यो, अब के राखिदियो, टिभी राखिदियो पुरानो, मुढा राखिदियो होइन, अब लाइक भिन्टेज सामानहरू हुन्छ नि, पुरै पुरानो जमानाको सामानहरू लाइक राखिदियो होइन मजाले, अनि टक्क टक्क खोलिदियो। तर अब के भयो त्यसपछि एउटाले खोल्यो, अर्कोले त्यसलाई कपी गर्यो, फेरि त्यस्तै खालको एम्बियन्स बनाइदियो। त्यसपछि अब अलिकति ट्रेडिसनल लुक दिउँ भनेर अब ब्याम्बु स्याम्बुहरूको यताउतिहरू पराल सराल हल्का राखिदिएर त बनाइदियो होइन। त्यो किसिमले चाहिँ अब कस्तो हुन्छ नि, अब त्यो कपी गर्दै गयो। अब यहाँ चाहिँ अब यङ्स्टरहरूको चाहिँ भनौँ न, अब कस्तो भनेदेखि अब भने नि मैले 5 lakhs छ भने तपाईँले एउटा ठिक्क खालको खोल्न सक्नुहुन्छ होइन। तर अब छ भने अब मैले त रिसर्च गरेँ, एक वर्ष रिसर्च गरेँ, हरेक चिया पसल खोजेँ, सानोदेखि ठुलो चिया पसलसम्म गएँ, चिया खाएँ, त्यसको एम्बियन्स कस्तो छ, त्यसको सर्भिस कस्तो छ, तिनीहरूले कसरी म्यानेज गरिरहेछन् भिड हुँदाखेरि भन्ने कुरा त्यो मैले हेरेँ।
5 lakhs छ
कलङ्कीमा गएर मैले थर्मसमा चिया पनि बेचेँ, आफूले बनाएर प्र्याक्टिस गरेर होइन, बनाएर बेचेँ, उहाँहरूलाई टेस्ट गराएँ कस्तो छ। अब एउटा हुन्छ नि, एउटा लाइक 100%मा 80%लाई मिठो छ भने चाहिँ एउटा कन्फिडेन्स बिल्डअप हुन्छ क्या, र 20% कहाँ चाहिँ मिस्टेक भएछ त भन्ने कुरा त्यो पनि हेऱ्यो। त्यो सबै गरेर अनि हामीले एउटा भनौँ न एउटा फर्मेट क्रिएट गऱ्यौँ होइन। अनि यहाँ अहिले जुन जडीबुटीमा हाम्रो जुन छ चटुचाय, त्यहाँ चाहिँ हामीले जुन किसिमको एम्बियन्स बनाएको त्यो एकैचोटि पहिला प्रि डिजाइन गरे होइन, त्यो गर्दै गरेर यहाँ यो होला, यो त्यहाँ होला, यसलाई यसरी राख्नु पर्ला। इभन त्यहाँ हाम्रो हरेक कुराहरू थिमसँग मिलाएको छौँ, गमला होस् चाहे चप्पल होस् चाहे जेसुकै होस्, त्यहाँ हामीले थिममा क्रिएट गरेर चाहिँ एउटा भाइब दिनलाई मान्छेलाई होइन। अब अहिले कस्तो भयो यङ्स्टरसँग, अब नेपालमा खासमा मान्छेसँग पैसा छ होइन, यङ्स्टरहरू पनि अब कस्तो भने अब 12 पढ्दै गरेकोले पनि खोलिरहेछन्
छन्, मैले त्यही भनेको, एकदम धेरै आकर्षित छन् क्या।
होइन। अब किन भन्दाखेरि अब त्यही हो, उनीहरूको कन्सेप्ट कस्तो भने रिसर्च छैन, के छ ए चिया पसल चलिरहेछ अहिलेको टाइममा, मान्छे बा राम्रो कमाइ गरिरहेछ चिया पसलबाट भन्यो, अनि घरबाट या कहीँबाट लोन लियो 5 लाख रुपियाँ, एउटा सर्ट ट्याक्क हल्का वालपेपर सलपेपर राखिदियो, मुढा सुडा राखिदियो, अनि त्यसपछि पकाउन थाल्यो। तर त्यो चियाको टेस्ट चाहिँ अब उनीहरूले मिठो दिन सक्यो भने चाहिँ राम्रो हो, तर मान्छेलाई रेस्टुरेन्टमा भनौँ न, रेस्टुरेन्टमा मोमो चाउमिनहरू खाँदाखेरि खासै फरक पर्दैन कि टेस्टमा अलिक तलमाथि गर्दा, तर एकचोटि जिब्रोमा स्वाद पसियो भने चाहिँ चियाको त्यो मान्छे कहिले पनि बिर्सिँदैन। त्यो कारणले गर्दा चाहिँ अब युवाहरू चाहिँ लिमिटेड बजेट लिमिटेड ठाउँमा एउटा सानो बिजनेस स्टार्ट हुन्छ भनेर उनीहरू आकर्षित भएको, त्यो राम्रो कुरा हो, फेरि नराम्रो म भन्दिनँ होइन। त्यो किनभने बाहिर विदेश जानुभन्दा नेपालमै केही गर्छु भन्नेलाई एकदम अपर्च्युनिटी राम्रो हो।
होइन, त्यो त राम्रो हो कुरा त, नो डाउट।
तर एउटा कुरा के छ भने एउटै एरियामा 10वटा छ भने त्यहाँ फेरि 11वटा किन खोल्ने भन्ने कुरा चाहिँ मेरो चाहिँ त्यस्तो लाग्छ क्या।
होइन, अब कमिङ टु that होइन, एक्ज्याक्ट मेरो के छ भने अब like what is the future क्या। जस्तै अहिले पनि, जस्तै when I was हामीले रिसर्च गर्दै थियौँ यो टपिकको लागि होइन, मेरो टिमले we took a sample होइन, ठाउँ ठाउँमा होइन, एउटा 5-6 किलोमिटरको रेडियसमा गयौँ होइन, 25 हो कि 30वटा चिया पसल, लाइक not त्यो हुन्छ नि एउटा लोकल टी सप होइन कि यस्तै मतलब प्रपर ब्रान्डेड होइन, हामीले चलाइरहेको छौँ भनेर चिया नै स्पेसलिटी हो हाम्रो भनेर बसेको 22-25वटा पसल भेट्यौँ होइन। अब यो बिजनेसको अब जस्तै अहिले पनि भनेपछि त अहिले पनि आकर्षण त छ, खोल्ने मान्छे छन्, खोलौँ भन्ने छन् होइन।
छ छ छ
एन्ड आज अहिले भिडियो हेरिरहनु भएको धेरैजनाले चाहिँ होइन चिया पसल खोलौँ भनेर बस्नुभयो होला होइन। सो अबको टाइममा चाहिँ फ्युचर के छ यो बिजनेसको? फ्युचर छ कि छैन कि? किनभने जुन लेभलको अहिले सेचुरेसन पुगिरहेको छ, मेबी कस्टमर नआउला होइन, मेबी बिजनेस फेल होला। सो हजुरले हेर्दाखेरि अब it's been अब 3-4 वर्षै भइसक्यो चलाएको होइन, तपाईँले चाहिँ के देख्नुहुन्छ फ्युचर?
होइन, यस्तो छ, अब लाइक चियाको फ्युचर चाहिँ छ बिजनेस होइन, तर अब तपाईँले चाहिँ अब लोकेसन कहाँ खोल्नुहुन्छ होइन, कस्तो मोड्युलमा खोल्नुहुन्छ, किनभने ठाउँ त अझै पनि छ नि त काठमाडौँमा त होइन।
यस, छन्।
लोकेसन अब भने त मैले हजुरलाई सानो एउटा सटरदेखि तपाईँले एउटा जग्गा नै लिजमा लिएर पनि तपाईँले खोल्न सक्नुहुन्छ होइन। त फ्युचर चाहिँ चियाको मैले चाहिँ जहाँसम्म देख्छु डाउनफल चाहिँ छैन होइन। तर कस्तो भने अब तपाईँले लोकेसन कहाँ खोल्नुहुन्छ, अब एउटै ठाउँमा 10वटा खोल्नुहुन्छ भने के हुन्छ भने तपाईँको कस्टमर आज तपाईँकोमा पनि जान्छ, भोलि अर्कोकोमा पनि जान्छ, पर्सि अर्कोकोमा पनि जान्छ, त्यो भनेको बाँडिन्छ क्या फेरि। एउटा एभरेज एउटा त लाइक हुन्छ नि सेल्सको हिसाबले पनि अब बिजनेस पर्सपेक्टिभले सोच्ने हो भने चाहिँ आज मेरो लाइक 15,000 भइरहेछ भने अब 3-4वटा पसल खोलिदियो भने मेरो 12-13मा आउँछ क्या फेरि, किनभने त्यो बाँडिन्छ। अब त्यो म चाहिँ के भन्छु भन्दाखेरि अलरेडी जहाँ छ जे छ जतिवटा छ त्यसको सट्टा बरु एउटा युनिक ठाउँ खोज्ने, युनिक लोकेसन खोज्ने, जहाँ चाहिँ अलिक ग्याप खोज्ने के।
ग्याप खोज्ने,
एटलिस्ट यो पसलहरू चाहिँ कस्तो भने चिया पसल होस् या रेस्टुरेन्टहरू होस्, एटलिस्ट 5 किलोमिटर 6 किलोमिटरको रेडियसमा भयो भने चाहिँ एकदम बेस्ट हुन्छ होइन। त्यो भयो भने के हुन्छ भने अब लाइक भनौँ न कोटेश्वरमा खोलेको छु भने तिनकुनेमा भयो भने त कोटेश्वरको मान्छे तिनकुनेसम्म त पुग्दैन नि त।
सेम स्पेसलिटी चाहिँ नखोल्नु पर्यो।
एक्ज्याक्टली हो। त्यो कारणले गर्दा चाहिँ फ्युचर चाहिँ छ, किनभने अब तपाईँ आफै भन्नु न दिनमा कति कप चिया खानुहुन्छ ल भन्नु त।
खाइन्छ, अब खाएको बेलामा खानै बस्यो भने 3-4 कप पनि खाइन्छ, कहिलेकाहीँ 8-10 कप पनि खाइन्छ,
एक्ज्याक्ट। अब हरेक घरमा अब नर्मल हरेक घरमा 3 जनाको फ्यामिलीमा एकजना खाने मान्छे त हुन्छै हुन्छ होइन।
मिनिमम 1 कप चाहिँ खाइन्छ।
ओभरअल कुरा गर्नु पर्दाखेरि होइन, पर्सेन्टेजको कुराहरू हुन्छै हुन्छ।
ओभरअल कुरा गर्ने हो
त्यो एकजना मान्छेले दिनमा केही नभने 2 कप त खान्छै खान्छ। त्यो भन्ने हिसाबले पपुलेसनलाई क्यालकुलेट गर्ने हो भने त कति पुग्छ पुग्छ नि खाने मान्छेहरूको, त्यही भएर मान्छे आउँछ नि त।
होइन। अब कमिङ टु अ पोइन्ट होइन, अब जस्तै कसैले चाहिँ अब म चियाको व्यापार गर्छु भन्छ भने चाहिँ च्यालेन्जेस के के छन्?
मेन चाहिँ यो हो है। फेरि अब च्यालेन्जेसको कुरा गर्ने हो, चियाको व्यापारै गर्ने हो भने चाहिँ म चाहिँ भन्छु एउटा कस्तो भन्दाखेरि फर्स्ट कुरा भनेको एम्बियन्स त एउटा आफ्नो ठाउँमा छँदैछ होइन। अब लाइक अब एकोर्डिङ टु बजेट उनीहरूले त्यो डिसाइड गर्ने कुरा हो, तर मेन कुरा भनेको टेस्ट हो र सर्भिस हो चियामा चाहिँ है। मैले एक्ज्याक्टली किनभने कि कुनै ठाउँमा म खाइरहेको छु चिया होइन, अब त्यहाँको टेस्ट मलाई मिठो लागेको छ, म त्यहाँ रेगुलर जान्छु क्या होइन। होइन मलाई अब मिठो लागेन एकदम त अब लाइक हुन्छ नि रेस्टुरेन्टहरूमा अब हामीले खाँदाखेरि कस्तो हुन्छ त चियाको टेस्ट त्यो आउँदैन नि त। तर तराईतिर जानु त तराईतिरको हजुर जुनसुकै पसलमा जानु चियाको टेस्ट बवाल हुन्छ होइन। त्यो उनीहरूले कसरी पकाउँछन्, कुन सामानहरू युज गरेर पकाउँछन् होइन, त्यो कुरा मेन चाहिँ हामीले त्यसमा ध्यान दिनुपर्छ। र अर्को कुरा भनेको सर्भिस। अब तपाईँले कुन मोडलमा खोल्दै हुन्छ होइन, लार्ज मोडलमा खोल्दै हुनुहुन्छ कि मिडियममा हो कि एउटा सानो लिएर खोलिरहेको हुन्छ कि, जस्तो सुकै मोडलमा खोल्यो भने तपाईँको त्यही अनुसारको एम्बियन्सहरू क्रिएट हुन्छ, सर्भिस अब त्यही अनुसारले हामीले स्टाफहरू राख्नुहुन्छ, सर्भिस त्यही अनुसारले तपाईँले दिनुहुन्छ होइन। तर एउटा सानै भनौँ न अहिले ल यो यङ्स्टरहरूको लागि भनौँ न एउटा ठिक्क खालको हामीले खोलेर एकजना स्टाफ पकाउने छ र उसैले सर्भ गर्छ भने चाहिँ मेन कुरा हामीले चाहिँ टेस्टमा चाहिँ बहुत ध्यान दिनुपर्छ। र च्यालेन्जेस भनेको अब मेन भनेको यो एउटा कुरा भयो होइन। अर्को कुरा चाहिँ भनेको अब यो जस्तो अब यो तपाईँको यो के भनौँ जसरी यो बिजनेस ग्रो हुँदैछ होइन, त्यसमा कम्पिटिटरहरू पनि धेरै आउँछ नि त।
होइन, त्यही भयो नि त, हामीले एउटा अब रिसर्च गर्दै जाँदाखेरि चाहिँ हामीले यति नै ब्रान्ड भेट्यौँ कि होइन।
अँ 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 हो हो
अब तपाईँलाई यो क्वेसन हाम्रो उसमा थिएन, तर हामीले लास्टमा किन एड गऱ्यौँ भने अब गर्ने मान्छेले गर्ने कि नगर्ने भन्ने नि क्वेसन छ क्या।
अँ अनि त्यही भएर मैले चाहिँ भनेको अब होइन गर्न त खासै प्रब्लम चाहिँ छैन होइन, तर म अघि हामीले कुरा गऱ्यौँ नि ग्यापको कुरा होइन, अलिक नयाँ ठाउँमा जाने के, नयाँ ठाउँमा जाने, नयाँ जहाँ चाहिँ अलिकति त्यो जुन कम्पिटिटरहरू अलिक कम हो सुरुमा होइन, अब त्यही ठाउँमा खोले पनि तपाईँले एक्स्ट्रा केही दिनु पऱ्यो क्या फेरि कस्टमरहरूलाई।
हजुर,
कस्टमरले सधैँ एउटै कुरा पाइरह्यो भने उनीहरूलाई बोर हुन्छन्, बुझ्नु भएन?
ओके,
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति गर्दाखेरि चाहिँ एउटा ठाउँ एउटा लोकेसन चाहिँ एउटा राम्रो चुज गर्ने जहाँ चाहिँ अलिकति कम्पिटिटर अलिक ग्याप होस्, त्यहाँ आफ्नो बनाउने होइन। अब त्यसपछि चाहिँ तपाईँको टेस्टहरूको कुरा आउँछ होइन, त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अनि अब चिया पसल खोल्दाखेरि पनि अलि युनिक किसिमको, अब मैले एक दुईवटा अझै सोचेको छु, त्यो चाहिँ यहाँ नभन्नु होला है।
ट्रेड सिक्रेट्स
त्यो यो जुन कुरा अब हामीले रिसर्च मेन चाहिँ हामीले रिसर्च चियामा पनि धेरै कुराहरू छ नि त। अब हाम्रो चाहिँ 30-35वटा भेराइटी छ हेर्नु है, त्यो मलाई लाग्दैन कि यो काठमाडौँमा त्यो भेराइटी चियाको चाहिँ त्यो अरू ठाउँमा पाउँछ होला भनेर। हो, यस्तै खालको एउटा युनिक केही युएसपी भनिन्छ नि हामीले, unique selling product, त्यो कुरा चाहिँ हामीले निकाल्नु पऱ्यो गर्नको लागि केही एक्स्ट्रा।
Unique selling point
किन अब सुरुमा अब चिया घर आयो नि त हाम्रोमा यहाँ काठमाडौँमा भनौँ न, नेपालमा भनौँ, चिया घरले एउटा चियाको कन्सेप्ट डेभलप गरिदियो होइन, त्यसपछि उसको एउटा ड्रास्टिक चेन्ज भयो, ग्रो त्यही तरिकाले भयो होइन।
हो
अनि चिया अड्डा आयो, चिया अड्डाले अझ त्यसलाई स्ट्यान्डर्ड गर्न खोज्यो होइन। यो यस्तो कुराहरू धेरै छन् नि त। त्यो कारणले गर्दा एउटा केही युएसपी चाहिँ हामीले खोजेर अनि त्यसपछि त्यसमा वर्कआउट गरेर अनि हामीले स्टार्ट गऱ्यो भने चाहिँ त्यो चाहिँ सक्सेस चाहिँ हुन्छ। फेरि त्यो च्यालेन्ज जस्तो सुकै आयो भने बिट चाहिँ गर्न सकिन्छ फेरि।
त्यस्तोमा।
तर फेरि त्यही एउटै अब भनौँ न, ल सटर खोलो, चिया बनाउनु थाल्यो, त्यही बेच्यो भने चाहिँ अब त्यो त्यसको चाहिँ फेरि भर हुँदैन क्या, फेरि गर्ने नगर्ने लाइक हुन्छ नि, चल्छ के हुन्छ होइन, त्यो कारणले चले पनि लाइक नर्मल चलिरहेको पनि हुनसक्छ फेरि।
नाइस। अब यी त भयो जेनरल च्यालेन्जेस। अब अलिकति इन्साइटफुल कुरामा जाऊँ होइन। हजुरले पसल चलाउँदै गर्दाखेरि इनसाइड the सपको जुन एउटा च्यालेन्ज, जस्तै अब कसैले सोचेको छ म गर्छु या कोही अहिले भर्खर गर्न सुरु गर्दैछ भने चाहिँ के के च्यालेन्जेस चाहिँ एक्सपेक्टेसन राख्दा हुन्छ? लाइक अब चाहिँ अब खोलिसक्यो, अब चाहिँ के के अब फेस गर्नु पर्ला त?
मेन कुरा भनेको एउटा स्टाफ म्यानेजमेन्टको कुरा आउँछ सुरुमा चाहिँ।
हजुर,
फेरि अहिले तपाईँको खोलिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब उसलाई चाहिँ त्यो कुरा बनाउन आउनु पर्यो। मेरो चाहिँ कन्सेप्टमा के छ भन्दाखेरि आफूलाई केही कुरा आउँछ भने त्यो बिजनेसमा जाने, होइन भने परे बस्ने। मेरो चाहिँ आफ्नो पर्सनल,
पर्सनल। ओके,
मेरो पर्सनल कुरा थिङ्किङ है। अब मलाई ल मानिलिउँ न, मैले रेस्टुरेन्ट किन खोलिनँ त होइन, मलाई मोमो चाउमिन बनाउन आउँदैन होइन, अब त्यसमा मैले कुकको भरमा बस्नु पऱ्यो होइन।
यस
अब भोलिको दिनमा कुक अब अलि हिँडिदियो अरे, अब के गर्ने, कि त मैले सटर बन्द गर्नु पऱ्यो कि त आफै गएर पकाउन थाल्नु पऱ्यो होइन, त्यो कुराहरू।
यस। जति जे भए पनि आफूलाई त्यो बिजनेसको नलेज चाहिँ जे होस्, यदि पकाउनै पर्छ भने पकाउन आउनु पर्यो, आफैले नपकाए पनि एटलिस्ट नलेज चाहिँ हुनु पर्यो।
हो एक्ज्याक्टली। होइन, मतलब मैले भन्नु खोजेको यो होइन कि अब जस्तो धेरै रेस्टुरेन्टहरूमा पनि लाइक अब कस्तो हुन्छ भने अनरले पकाउँदैन नि त गएर, उनीहरूलाई आउँदैन नि त, कुक आएर गर्छ नि त होइन।
यस,
तर अब कस्तो हुन्छ भने उहाँहरूसँग चाहिँ एउटा ब्याकअप हुन्छ क्या होइन। अब कस्तो खालको खोल्नु भएको छ रेस्टुरेन्टहरू होइन, त्यो अनुसारले ब्याकअप हुन्छ, राखेको हुन्छ। तर मेरो चाहिँ सोचेको भने जुन बिजनेसमा अलिकति नलेज चाहिँ छ नि, त्यो अलिकति नलेज चाहिँ राख्नै पर्छ।
हजुर
तपाईँले ल ठिक छ पकाउनु नआओस्, तर एउटा बेसिक कन्सेप्ट त थाहा हुनु पऱ्यो नि त कि चिया कसरी बन्छ भनेर होइन। अनि म चाहिँ मेरो सोचाइअनुसारले त्यही भएर मलाई चाहिँ यदि चियाको चाहिँ नलेज मलाई पनि थिएन होइन, कस्तो भन्दाखेरि अब बनाउँथेँ, अब बनाउनु त म 4 क्लासदेखि बनाउनु थालेको हो होइन, तर बनाउँदै गएँ बनाउँदै गएँ होइन।
हजुर।
अब एउटा
होइन, फोर क्लासदेखि चाहिँ प्यासनेटली पनि चिया बनाउनु हुन्थ्यो कि लाइक चिया बनाउनुलाई हामी जस्तै हुन्छ नि, चिया बनाउँछ भनेर बनाउनु हुन्थ्यो?
मलाई चाहिँ खासमा पहिला चाहिँ कुकिङमा एकदम इन्ट्रेस्ट थियो होइन। अनि त्यो इन्ट्रेस्टले गर्दाखेरि अब घरमा कोही नहुँदाखेरि अब 4 क्लासको बच्चा कत्रो हुन्छ भन्नु न, ग्यास खोल्दाखेरि मलाई डर लाग्थ्यो क्या, अब घरमा गाली गर्छन् कि भनेर।
ओके,
त्यो कारणले गर्दा चाहिँ अनि मैले ल आज चिया खाऊँ भनेर म आफै चिया पकाउँथेँ। 4 क्लासदेखि मैले ग्यास अन गर्न थालिसकेको थिएँ। त्यो एउटा अब हुँदो रहेछ, आउँदो रहेछ होइन भित्रैबाट। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब ल यसैमा अब गरौँ होइन, अब अलिकति नलेज पनि छ मलाई होइन। त्यो कारणले गर्दा अब च्यालेन्जेस मेन भनेको त्यही हो कि अब अलिकति नलेज चाहिँ राख्नु पऱ्यो, बेसिक कुराहरू थाहा हुनु पऱ्यो होइन।
बेसिक राख्नु पऱ्यो At least.
So that अब तपाईँको के हो भने भोलिको दिनमा स्टाफ जाओस् के जाओस् बन्द गर्नु पर्दैन भन्ने बित्तिकै स्टाफ हायर गर्न सकिँदैन, आफूले केही दिनसम्म होल्ड गर्न सक्नु पऱ्यो होइन। त्यो कारण त्यो एउटा भयो स्टाफ म्यानेजमेन्टहरूको कुरा। अब अर्को भनेको कस्टमर इन्टरेक्सन के तपाईँको, मैले अब कति ठाउँमा एकचोटि एउटा चिया पसल गएको थिएँ, नाम नलिउँ होइन, त्यहाँ हाम्रो झगडै जस्तो पऱ्यो क्या, हामीले खायौँ चिया, अब मिठो भएन होइन।
किन?
मैले अनि गएर कम्प्लेन गरेँ चिया चाहिँ अलिक मिठो भएन है भनेर। अनि त्यहाँको एकजना स्टाफले चाहिँ के गर्यो भन्दाखेरि, खै मैले त मिठो बनाएको, तपाईँलाई किन मिठो लागेन भन्ने जस्तो तरिकाले कुरा गर्यो क्या मसँग। अब म भोलिपल्ट त्यहाँ जान्छु त
ओके, गइँदैन नि अभियसली, त्यो त अब सर्भिस पाएन कोही पनि जाँदैन।
अनि एक्ज्याक्टली हो। अनि मेन कस्तो हुन्छ भने अनरहरू नहुँदाखेरि स्टाफहरूले कसरी ट्रिट गर्छ कस्टमरहरूसँग होइन, त्यो कुरालाई पनि अब हामी अब त्यो लेभलको हामीले कस्टमर बनाउनु पऱ्यो। अब अहिले हाम्रो चटुमा के छ भने म छैन भने पनि यदि इफ मेरो स्टाफले कसैले यताउति के बोल्यो भने मलाई मेसेज आइपुग्छ क्या, या मलाई फोन आउँछ, दाइ यार म तपाईँको स्टाफले यस्तो भन्यो भनेर। त्यो लेभल अफ मैले इन्ट्रेक्सन चाहिँ कस्टमरसँग बनाएको छु होइन, त्यो किसिमको सर्भिस उहाँहरूलाई दिएको छु। उहाँहरूलाई अहिले कस्तो छ भने चट्टुमा आयो सेकेन्ड होम जस्तो लाग्छ।
यो कुराहरू पनि हुन्छ नि एउटा।
युनिकनेस, त्यो एउटा सर्भिसको पार्टहरू चाहिँ, त्यो च्यालेन्जेसहरू चाहिँ आउँछ।
आउँछ आउँछ आउँछ,
खालि पसल खोल्छु, लगानी गर्छु भनेर मात्र चाहिँ भएन।
भएन भएन, किनभने कस्तो हुन्छ नि अब मेन कुरा हाम्रो पनि हामीले जब स्टार्ट गरेका थियौँ नि त्यतिखेर के भएको थियो भने अब चिया त हामीले बल्ल बल्ल बनाउन थालेको थियौँ नि त्यतिखेर। अनि बनाउँदाखेरि चाहिँ अलिकति कम्प्लेनहरू च्यालेन्जेस आयो, कस्टमरहरूले अलिकति पछि भनौँ न कम्प्लेन गर्यो, चिया अलि यस्तो भयो उस्तो भयो। त्यसपछि फेरि हामीले अनि त्यसमा वर्कआउट गऱ्यौँ। अनि वर्कआउट गर्दै गर्दाखेरि लाइक भनौँ न के के कमी भयो, पातलो भयो कि होइन, चिनी बेसी भयो कि या के भयो भन्ने कुराहरू चाहिँ
सधैँ अहिले पनि तपाईँ जस्तै अब I'm also regular customer होइन, त्यहीँबाट चिनजान भएर आज यहाँसम्म आइयो। म तपाईँ आएर सोधिरहनुहुन्छ चिया ठिक छ नि, अनि अहिले पनि कहिलेकाहीँ अब कदम कदाचित कहिलेकाहीँ होइन अलिकति यो चाहिँ भएन भन्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ चेन्ज गरिदिने या त्यो हुन्छ नि एउटा सर्भिस प्रपोजिसन चाहिँ जे होस् गर्नुहुन्छ क्या।
हो हो। अब यस्तो हुन्छ, तपाईँ आएर पे गरेर खाँदै हुनुहुन्छ होइन, अब तपाईँले अब चियाको कस्तो हुन्छ भने मुड हो क्या, हजुर एउटा कुन मुडमा, हजुर एकदम टेन्सनमा आउनु पऱ्यो, तपाईँले चिया मिठो लागेन अरे तपाईँको झन् मुड खराब हुन्छ होइन।
हो।
तर एउटा मुडमा तपाईँ राम्रो के अरे नराम्रो मुडमा आउनुभयो तर मिठो चिया खानु पाउनु तपाईँको मुडै फ्रेस भएर आउँछ क्या त्यो चिया। त्यही भएर हाम्रो तपाईँले क्याप्सन पनि हेर्नुभयो, it's not just a tea, it's an emotion.
होइन, त्यो त अहिले हामीले जेनरली चियाको कुरा गर्नु पर्दाखेरि अहिले त ट्रेन्ड भनौँ कि अब राइट ट्रेन्ड भनौँ कि जे होस् चिया खानेहरू, चियाको पारखीहरू, यी सबै कुराहरू चाहिँ बढिरहेछन् क्या बिस्तारै बिस्तारै।
त्यो त हो। म्याक्सिमम् हाम्रोमा त कस्तोसम्म थियो भन्दाखेरि आजसम्म कहिल्यै चिया नखाएको मान्छेलाई हाम्रो चट्टु चिया स्पेसल एकदम मन परेर ऊ डेली खान थालेको थियो क्या।
होइन दा, होइन अहिलेको यो चेन्जेस आउँदै गर्दाखेरि सबै कुरा हुँदै गर्दाखेरि चाहिँ there are this things क्या होइन। अनि त्यसैले भनेको च्यालेन्जेसहरू चाहिँ धेरै छन् त, खालि एउटा भाँडो लिएर बस्न त मिलेन,
मिलेन। च्यालेन्जेस त्यही मेन कुरै नै त्यही हो, हामीले कस्टमर सेटिस्फ्याक्सनतिर हामी ध्यान, अहिले मैले प्रायः ठाउँमा हेर्छु होइन, कस्टमर सेटिस्फ्याक्सनतिर ध्यान दिइँदैन क्या। अब भनौँ न मैले ल तिनवटा ब्रान्च खोलेको छु होइन, अब तिनटै ब्रान्चमा म एकैचोटि त पुग्न त सक्दिनँ नि त अभियसली।
सकिन्न, कोही पनि सक्दैन नि त। कोही पनि तिनटै ब्रान्चमा एकचोटि प्रेजेन्ट हुनलाई त अब त्यो तिन टुक्रा गर्नु पर्यो।
हो, अब मेरो यहाँ जडीबुटीमा म प्रायः हुन्छु, शान्तिनगरमा बेला बेला गएर हुन्छु, बालेश्वर त मैले रिसेन्टली स्टार्ट गरेँ होइन।
हजुर
अब त्यहाँ तर म आफ्नो स्टाफहरूलाई चाहिँ यतिसम्म ट्रेन्ड गर्छु कि चाहे अब उनीहरू जुन हुन्छ नि आजभन्दा 2 वर्ष अगाडि जस्तो चियाको टेस्ट उनीहरूले पाएको छन् मेरो कस्टमरहरूले, त्यही लेभलको टेस्ट चाहिँ अझै पनि बरकरार होस् क्या, रहिरहोस्, सो that उनीहरूलाई पनि एउटा फिल हुन्छ नि त।
हजुर,
अनि च्यालेन्जेस त हेर्नु अब जुनसुकै बिजनेसमा च्यालेन्जेस छ होइन, तर हाम्रो यहाँ अलिकति कस्तो छ भन्दाखेरि नि सोच ओभरअलको उनीहरूको चाहिँ बिजनेस स्टार्ट गरौँ, पैसा कमाउँ, त्यस फेरि अर्को खोलौँ भने त्यो एकदम त्यो हताश छ क्या, पेसेन्स भन्ने चिज छैन क्या।
अभियसली। एउटा कथा सुनाइन्छ नि, ए मसँग दुइटा अन्डा छ, म यो दुइटा बेच्छु, चारवटा ल्याउँछु, कुखुरा किन्छु होइन, त्यसले अन्डा जन्म दिन्छ, फेरि अर्को कुखुरा आउँछ।
आउँछ हो, त्यही चाहिँ पेसेन्स होइन। तपाईँ एउटा नर्मली हेर्नु होइन, कुनै पनि बिजनेस खोल्नु 6 महिनामा पैसा आएन, वर्ष दिन पैसा आएन भने त बन्द गरेर अर्कोतिर लाग्छन् क्या फेरि होइन। त्यो पेसेन्स लेभलै छैन नि त। अब हुन पनि अब यस्तो पनि होला, मलाई जहाँसम्म लाग्छ अहिले अब घरमा पनि अब भनौँ न नेपालमा बिजनेस गर्छु मलाई 10 लाख रुपियाँ दिनु भन्दा दिँदैनन्, तर म विदेश जान्छु मलाई 25 लाख रुपियाँ दिनु भने त खरक्क निकालेर दिइहाल्छ, ए धेरै दिन्छन्
25 के 40 लाख पनि छ नि। विदेश जान जे छ, जग्गा घर सम्पत्ति जे बेच्नु छ बेचिन्छ,
छ। अनि त्यो कुराले गर्दाखेरि अब कस्तो हुन्छ नि, ए नेपालमा के दुःख गर्नु, जाउँ न विदेशै जाउँ भन्ने खालको एउटा सोच।
विदेशमै दुःख गरौँ न,
विदेशमा दुःख गर्यो भने डलर आउँछ, यहाँ आयो भने नेपाली करेन्सी आउँछ।
नेपाली करेन्सी आउँछ।
त्यो कारणले च्यालेन्जेस त हरेक फिल्डमा छ होइन। मैले अस्ति भर्खर रिसेन्टलीको कुरा एउटा टियु ग्राउन्डमा अहिले हाम्रो एनपिएल हुँदैछ नि, अब हेर्नु यो चाहिँ म यसलाई के भन्छु भने इनोभेटिभ आइडिया भन्छु क्या यसलाई।
हजुर,
त्यहाँ के छ भन्दाखेरि अब ग्राउन्डभित्र क्रिकेट भइरहेछ होइन, त्यसपछि त्यहाँ बाहिर चाहिँ बिजनेस भइरहेछ, के को भन्दा हेलमेट हेरिदिने।
अँ
अब हेलमेटभित्र लान पाइँदैन होइन, लान पाइँदैन।
अँ
अब बाहिर उनीहरूले हेलमेट राखेर जानुपर्छ, हेलमेट चोरी होला भन्ने डर, अनि केही इन्भेस्टमेन्ट केही छैन।
अँ केही छैन।
एकजना मान्छे हुन्छ भुइँमा हेलमेट उनी मान्छेहरूले राखिदिन्छन्, अनि एउटा हेलमेट हेरे बापत गेमभरिको 50 रुपियाँ भनेपछि त्यहाँ दिनमा मानिलिनु कम्तीमा कम्तीमा 30वटा हेलमेट छ भने पनि 1500 भयो, महिनाको 45,000।
अँ भयो,
इन्भेस्टमेन्ट के छ? त्यही 3 घन्टा क्रिकेट टाइम, 3 घन्टा 4 घन्टा इन्भेस्टमेन्ट उनीहरूले टाइम दियो।
जिरो टाइम इन्भेस्ट गरियो।
उनीहरू दिनको 1500 कमायो। आइडिया हेर्नु न कहाँबाट जेनेरेट हुँदो रहेछ। भनेपछि कस्तो मैले देखेँ भन्दाखेरि नि, अपर्च्युनिटी छ जहाँ पनि, तर तपाईँले ग्र्याब कसरी गर्नुहुन्छ त्यसलाई? तपाईँ हामी त अब त्यहाँ गएर हेलमेट हामी रुँगेर बस्छौँ त?
हामी बस्दैनौँ, तर बस्ने त बसे,
बस्दैनौँ। बस्ने त बस्यो, उनीहरूले एउटा आइडिया क्रिएट गरे नि त, ए यहाँ भइरहेछ, अब एक महिना त मेरो त जोगाड भइहाल्यो, भयो, राम्रै जुगाड भयो होइन।
एक महिनाको जुगाड भयो, राम्रै जुगाड भयो, फेरि
भनेपछि इनोभेटिभ आइडियाहरू हामीले क्रिएट गर्नु छ। नेपालमा नि एउटाले मलाई भन्थ्यो क्या, नेपालमा हावामा पैसा उडिरहेछ, खालि समाउन जान्नु पर्यो। त्यो चाहिँ आइडिया हो कि अब म एउटा बिजनेस गर्दैछु, अर्कोले मेरो त्यो देख्छ, उसले पनि त्यही गर्छ, अनि त्यसपछि अलिकति उसको अब के मिल्दैन, अनि ऊ डाउनफलमा जान्छ, अनि उसले के सोच्छ, ए साला जे गरे पनि हुँदै हुँदैन, लाइक फ्युचर छैन होइन।
फ्युचर छैन,
त्यो खालको एउटा कन्सेप्ट छ क्या। पेसेन्स लेभल राख्नुपर्छ। च्यालेन्जेस त जहाँ पनि छ नि, किन छैन, हरेक कुरामा छ। हजुरको चाहे विदेशमा हेर्नु त कति स्ट्रगल गर्नुपर्छ, बाप 16 घन्टा 18 घन्टा
जहाँ भेट्यो त्यही काम गर्नुपर्छ, जे काम भेट्यो त्यही गर्नुपर्छ, जानेहरूको त्यो दुःख छ नि।
गर्नुपर्छ। अनि अब उहाँ डिसवासरको जब पनि गर्न तयार हुन्छन्, अब यहाँ वेटरको काम गर्नु पर्दाखेरि मान्छेलाई लाज हुन्छ, त्यो पनि छ नि त। त्यही भएर अब मेन चाहिँ कुरा कस्तो हुन्छ भने म चाहिँ भन्छु च्यालेन्जेसहरू जति आए पनि जे आए पनि आफ्नो डेडिकेसन चाहिँ दिनु पऱ्यो, अलिकति नयाँ नयाँ इनोभेटिभ आइडियाहरू निकाल्नु पऱ्यो, क्रिएटिभ आइडियाहरू जति पनि हुन्छ नि त्यो निकाल्नु पऱ्यो। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ अब तपाईँ लगातार मेहनत गर्नुहुन्छ भने नि अभियसली हजुर सक्सेस हुनुहुन्छ क्या। एउटा सेइङ छ, एउटा सेइङ होइन, यो त ट्रु फ्याक्ट हो। हजुरलाई इगल थाहा छ नि होइन, बाज, उसको लाइफ स्प्यान भनेको 70 इयर्स हो, ठिक छ। 40 इयर्स पछि ऊ अलिकति बुढो, अब बुढो हुँदै जान्छ नि त, उसले के गर्छ, आफ्नो त्यो जुन चुच्चो हुन्छ नि त्यो चुच्चोलाई गएर फोडा फोडै फोडा फोडै गर्छ, अनि आफ्नो जति पनि फेदरहरू हुन्छ त्यो सबै निकालेर फालिदिन्छ क्या। उसलाई त्यो टाइमसम्म चाहिँ कस्तो भने त्यो बहुत एकदम दुःख हुन्छ नि त। तर जब त्यसले त्यो गरिसक्छ, उसको नयाँ फेदर आउँछ, त्यसपछि ऊ अझ माथि आकाशमा उड्न थाल्छ क्या। भनेको चाहिँ आफूलाई जलाउनु पऱ्यो क्या, बुझ्नु नि, आफूलाई जति सकिन्छ नि आफूलाई ऊ दिनु पऱ्यो, कम्फर्ट जोनमा बस्नु भएन क्या।
हजुर,
मलाई चाहिँ त्यो लाग्छ है फेरि।
अब टकिङ अबाउट सजेसन्स है, अब एज अ बिजनेस ओनर होइन, यङ अन्टरप्रेनर भनौँ न, यङ बिजनेस ओनर, तपाईँले अब हेरिरहनु आज भनेको होइन, यङ बिजनेस, अब to be businessman maybe doing a business होइन, उहाँहरू नै हुनुहुन्छ। सो के सल्लाह सुझावहरू दिन चाहनुहुन्छ त उहाँहरूलाई?
मैले चाहिँ एउटा कुरा चाहिँ म भन्छु, मेरो आफ्नो पनि एउटा लाइक भनौँ न पर्सनल एक्सपिरियन्सले होइन, पहिला म पनि अलिकति लाइक हावा टाइपकै थिएँ मान्छे, आजभन्दा लाइक 3, 4, 5 इयर्स अगाडि एउटा क्ल्यारिटी थिएन क्या, त्यो हुन्छ नि एक्ज्याक्ट।
हो, अभियस त्यो सबैको पोइन्ट हुन्छ एउटा लाइफमा।
अब ब्याचलर पछि अब के गर्ने थाहा थिएन होइन। अब मैले त अब लाइक धेरै कामहरू गरेँ होइन, एचआरमा काम गरेँ, त्यसपछि लोकल लाइक त्यो गाडीमा गएर म एफएमसिजीका गुड्सहरू पनि बेच्थेँ, माछा आफैले ब्यागमा, आफैले बाइकमा ब्याग बोकेर त्यो माछा हुन्छ नि प्याकेटवाला माछा, त्यो पसल पसलमा गएर बेचेँ होइन। लाइक भनौँ न अब नर्मली मान्छेहरूलाई यो कुरा गर्न लाज हुन्छ नि त होइन।
तपाईँले स्ट्रगल मतलब जे भेटेँ, जे सिक्न पाएँ सिकेँ मैले होइन,
सिकेँ, सिकेँ, पठाउ पनि गरेँ, पठाउ त बिहान 5 बजीदेखि राति 10 बजीसम्म गर्थेँ होइन।
पठाउ पनि गर्नुभयो। आमामामामामा,
तर त्यो कस्तो हुँदो रहेछ भने यो कुराले के हुन्छ भने तपाईँको एउटा सिक्न पाइन्छ क्या। अब मार्केट जबसम्म जान्नुहुन्न, एउटा मार्केटिङ पर्सन मार्केट जबसम्म जाँदैन उसले सिक्दैन नि त होइन।
यस,
अब लाइक कस्तो भन्दाखेरि तपाईँ पनि त अब कतिजनासँग डिल गर्नुहुन्छ, तपाईँको कम्युनिकेसन स्किल ग्रो हुँदै जान्छ होइन।
हो,
अब मार्केट जानुहुन्छ, मलाई अब थाहा थिएन कि डिलर पनि हुन्छ, इम्पोर्टर हुन्छ या होलसेलर, रिटेल, सबलाई एउटा चाहिँ हो, थाहा थिएन।
त्यो सप्लाई चेन हुन्छ, एउटा पुरै ऊ हुन्छ।
अब त्यो कुरा त मलाई पछि यहाँ अहिले मलाई काम लाग्यो नि त, भेन्डरसँग कसरी डिल गर्ने, कति रुपियाँ मार्जिन राख्ने, अब चियामा पनि अब कति पर्सेन्ट प्रफिट हुन्छ, कति ग्रस कसरी हुन्छ, यो कुरा मलाई पहिलाको एक्सपिरियन्सले सिकायो क्या।
लाग्यो। क्यालकुलेसन्स कसरी गर्ने,
अनि अब मलाई बोल्न चाहिँ फेरि अब लाइक मन लागिराख्ने मान्छेहरूसँग कम्युनिकेट गर्न, त्यो चाहिँ मेरो चाहिँ एकदम मलाई
त्यो चाहिँ पर्सनली नोटिस गरेर भएरै मैले अप्रोच पनि तपाईँलाई गरेँ हो कि होइन दाइ गरौँ न एउटा भनेर क्या। किनभने तपाईँ एउटा हुन्छ नि मान्छेलाई आउँदाखेरि पसलमा पनि पस्दाखेरि दाइ चिया ठिक छ नि, सबै ठिक छ नि, कहिलेकाहीँ बसेर लुडो खेल्दा तपाईँ आफै पनि बसेर खेलिरहनु भएको हुन्छ।
हो मजाले। मलाई त्यो लाइक कुर्सीमा बसेर म अनर हो या म आज जान्न पसल चलाइहाल्छ भन्ने होइन, मलाई त घरमा भन्दा पसलमा रमाइलो लाग्छ क्या, किनभने त्यो माहौल एउटा क्रिएट भएको छ होइन।
हो, आफैले गर्नुपर्छ।
आफैले त्यो आफूले कम्युनिकेट गर्नुपर्छ त्यहाँ। अब सबै आएको दाजुभाइ साथीभाइहरू जस्तो लाग्न थाल्छ होइन? त्यो कसरी घरमा आएर चिया खाएको, तर बिजनेस हो पैसा दिनुपर्छ भनेको त्यो इन्भाइरोमेन्ट चाहिँ। सो मेरो पर्सनल सजेसन के भन्छु भने एउटा लाइफमा क्ल्यारिटी चाहिँ ल्याउनु पर्यो होइन, लाइफमा क्ल्यारिटी ल्याउनु पर्छ। म के गर्छु त्यो पहिला एउटा सोच चाहिँ बनाउने। विदेश जाने भने गइहाल्नु म चाहिँ भन्छु होइन, यहाँ नेपालमा म साइडमा बिजनेस पनि गर्छु, भिजा लगाउने जान्छु भन्ने होइन। जे काम गर्नुहुन्छ त्यसमा पहिला एउटा टाइम दिनु होइन, म यति एउटा टाइम चाहिँ सेट गर्नु क्या, म यो डेटमा यो टाइममा म जान्छु भनेर एउटा मेनिफेस्टेसन जस्तो भनौँ न, त्यसलाई चाहिँ एउटा क्ल्यारिटी दिएर त्यसैमा लाग्नु होइन।
ओके,
तपाईँ केही बिजनेस गर्दै हुनुहुन्छ, एक वर्ष लस होस्, 2 वर्ष लस होस्, या 6 महिनामा ग्रो होस्, ग्रो हुने बित्तिकै उडिहाल्ने होइन होइन। अब हुन्छ नि त कसैको मान्छेको एटिट्युड भरिहाल्छ होइन, अब या डाउनफल हुने बित्तिकै तपाईँको डराउने होइन क्या। एउटा यङ्स्टरहरूलाई चाहिँ मेरो चाहिँ त्यही नै हो कुरा, क्ल्यारिटी हुनु पर्यो, अर्को कुरा डेडिकेसन हुनु पर्यो, मेहनत गर्नु पर्यो होइन। तपाईँले एउटै कुरालाई पुरै डेडिकेटेड साथ गर्नुभयो भने चाहिँ सफलता कसैले पनि रोक्दैन क्या, सक्सेस त मजाले आउँछ तपाईँको।
त्यो लाग्नु पर्यो त्यसमा,
लाग्नु पऱ्यो, म आज यसलाई गरेर छोड्छु अनि त्यो हुन्छ नि, त्यो पागल जसरी त्यो घोडाले नाल लगाएको घोडा हुन्छ नि, त्यो यही डिरेक्सन साइड साइड हेर्दैन नि, त्यस्तै तरिकाले हिँड्नु पऱ्यो क्या अगाडि।
अगाडि मात्रै हिँड्छ नि त, अह अह
त्यो भयो भने तपाईँले त धेरै पनि टाइम लाग्दैन, 6 महिनामा तपाईँको बिजनेस गर्दै हुनुहुन्छ भने 6 महिनामा तपाईँको बिजनेस बुम भइहाल्छ। तर त्यो अनुसारले अब डिस्ट्र्याक्सन हुनुतिर लाग्नु भएन, डिस्ट्र्याक्ट हुनु भएन। अब एउटा हुन्छ नि लाइक अब त्यत्रो हाम्रो अब ठुल्ठुलो बिजनेसम्यान, अब भनौँ न एलन मस्क हेर्नु त, म त्यो मान्छेलाई चाहिँ आइडियल मान्छु त्यो मान्छेलाई। अब ऊ टेस्ला जब डुब्न लागेको थियो, एटलिस्ट उसले त्यहीँ बसेर, त्यहीँ सुतेर, त्यहीँ खाएर, त्यहीँ गरेर होइन, एउटा आफ्नो जस कम्पनीलाई ग्रो गर्यो क्या। यत्तिकै मान्छे त हुँदैन नि त ग्रो त। त्यही भएर एउटा डेडिकेसन चाहिँ चाहिन्छ मान्छेको लाइफमा, र क्ल्यारिटी, डेडिकेसन, एउटा भित्रबाट एउटा हुन्छ नि इनर थट, म चाहिँ यो म जस्तै सक्छु भने त्यो आयो भने नि तपाईँलाई कसैले पनि रोक्न सक्दैन क्या। ए घर काम गर्दै गर्दा त हसल त आइहाल्छ नि, आउँदैन, हिँड्दा हिँड्दै अलि लडिन सकिएला, अब के नउठ्नु त त्यसपछि फेरि हिँड्नु पऱ्यो होइन।
लडिएला, उठ्नु पर्यो, फेरि हिँड्नु पर्यो,
बच्चालाई तपाईँले जति हिँडाउनुहुन्छ त्यति ऊ चाँडो हिँड्न थाल्छ, जति बोलाउनुहुन्छ त्यति छिटो बोल्न थाल्छ। तर तपाईँले बोलाउँदै बोलाउनु भएन भने ऊ 5 वर्षसम्म पनि बोल्दैन, थाहा छ, सक्यो नि होइन।
आफै बोल्ला नि भन्दै छोडिदिनु त, आफै चल्ला नि।
हो, त्यही भएर चाहिँ म चाहिँ भन्छु नेपालमा धेरै अपर्च्युनिटी छ होइन।
हजुर
अपर्च्युनिटीलाई खालि तपाईँले कसरी ग्र्याब गर्नुहुन्छ भन्ने कुरा छ होइन। अब कति भनौँ न, यहाँ नेपालको मान्छेहरू गुगलमा पनि त काम गरिरहेछन् नि होइन त?
छन्। हामीले वान अफ the एपिसोड्स अब हामीले हाम्रो अस्मिन भुजेल दाईसँग गरेका थियौँ।
ओके,
उहाँले जस्तै अब हुन्छ नि यहीँ बसी बसी आइबिएममा त्यस नोभो लाइक ठुल्ठुलो कम्पनीजहरूमा काम गरिरहनु भएको छ क्या।
हो,
अनि he was still here होइन, नेपाल आइराख्नुहुन्छ गइराख्नुहुन्छ होइन, एकदम रेगुलर बेसिसमा उहाँले। अनि त्यो that's very insightful क्या होइन, त्यो गर्नेले त गरिरहेछ नि त।
गइरहेछन्। तर अब त्यही मान्छेहरूलाई कस्तो भने क्ल्यारिटी पाएको छैनन् क्या यहाँ। म चाहिँ त्यही देख्छु होइन, नर्मली प्रायःलाई हेर्नु होइन, अब दिनभरि अब पढाइसक्यो, दिनभरि बसिरहेको हुन्छन् घरमा, जबै पाइँदैन के गर्नु भने। अरे बाबा जब पाइँदैन भने आफ्नै केही एउटा स्टार्ट गर नि त, सानै एउटा भनौँ न, एउटा सानै एउटा असिम्पल आइडिया, बिहेको मौसम छ होइन, अब काहीँ चिनजानबाट हुन्छ नि पार्टी प्यालेसहरूसँग कन्ट्याक्ट गरेर ल म यति तपाईँहरूलाई म कस्टमर ल्याइदिन्छु होइन, तरिकाले भनौँ न, मलाई यति पर्सेन्ट कमिसन राख्नु, त्यसरी पनि त एउटा गर्न सकियो। त्यसको लागि एउटा हामीले फेसबुक पेज बनाएर बुस्टै गरेर एउटा हुन्छ नि एउटा टेन्डर जस्तो लिन सक्यो नि त।
इभेन्ट म्यानेजमेन्ट
इभेन्ट म्यानेजमेन्ट सकिएन त, सिजनमा गऱ्यो, अफ सिजनमा बसेर इभेन्टले पुगिहाल्छ, त्यो एउटा गर्न सकिन्छ।
सिजनमा गऱ्यो,
जे पनि गर्न सकिन्छ नि तपाईँको। अब ए एनपिएलमा अब भनौँ न हेलमेट बेचिरहेछन्, रुँगिरहेछन्, ए आइडिया त निकाल्नु पर्यो नि, ए केही छैन यत्तिकै बसिरहेको छु भनेर घरमा बसेर चाहिँ फेरि आउँदैन।
हेलमेट के रुँगिरहेछन् सरी।
अपर्च्युनिटी आफूले खोज्नुपर्छ। नेपालमा धेरै अपर्च्युनिटी छ, किनभने जति पनि स्किलफुल पर्सनहरू छन् सबै विदेश गइसकेका छन् क्या। हामीलाई आफूलाई अझ बढी अपर्च्युनिटी छ क्या यहाँ चाहिँ।
मैले पनि युजली भन्ने गरेको छु क्या होइन, त विदेश जाँदैनस् भन्छन् होइन, अनि पछि नेपालमा गर्न अब सजिलो भयो क्या, सबैजना गइसक्यो भन्छु म पनि।
अनि गएन नि त, सबैजना गइसके होइन। अनि त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ अनि के लाग्छ भने अपर्च्युनिटी छ होइन, तर जबसम्म तपाईँको यो माइन्ड लेभल हुन्छ नि, जबसम्म तपाईँको माइन्ड लेभल एउटा क्लियर हुँदैन तब तपाईँले अपर्च्युनिटी देख्नुहुन्न, अगाडि नै आएको छ भने देखिँदैन क्या।
अब मैले युजली यो क्वेसन चाहिँ हाम्रो हरेक गेस्टलाई गर्छु क्या होइन, it's a very unique question क्या होइन, युनिक त नभनौँ, होइन, तर एउटा टाइम मेसिन पायो अरे हामीले, तपाईँलाई त्यो टाइम मेसिनमा हुल्यो होइन, अनि 5-6 वर्ष पुरानो प्रज्ञानको अगाडि पुर्याइदियो भने चाहिँ के भन्नुहुन्छ त्यो प्रज्ञानलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ, मैले अलिकति ढिलो गरेँ होइन, 5-6 वर्ष अगाडि पुगेको म अझ बरु टाइमलाई अझ छिटो चाहिँ म अझ यो बिजनेसलाई स्टार्ट गरेर अझ एक्सप्यान्ड गर्न पाउँथेँ होला जस्तो लाग्छ क्या मलाई। अलिकति चाहिँ मैले ढिलो गरेछु जस्तो फिल हुन्छ मलाई चाहिँ। तर त्यत्रो केएफसी त 65को एजमा स्टार्ट गऱ्यो भनेपछि त हामी त भर्खर 30 छौँ नि होइन, ढिलो के छ र अझ भन्ने कुरा लाइक भनौँ न। अलिकति त्यो चाहिँ मलाई अलिकति त्यो फिल चाहिँ कहिलेकाहीँ हुन्छ। अब तपाईँ जस्तो भन्दा 5 इयर्स अगाडि भनौँ न, त्यतिखेर एउटा अब क्ल्यारिटी थिएन होइन। 5 इयर्स अगाडि चाहिँ म अझ पुग्न पाएको थिएँ, म त्यतिखेरदेखि नै स्टार्ट गर्थेँ क्या त्यसलाई होइन, अझ अनि अझ मलाई सजिलो हुन्थ्यो। म चाहिँ अझ के सोचिरहेको छु भन्दाखेरि ट्याक्कसँगले अब बारिस्टा छ नि त होइन, स्कुल कफीहरू बनाउनलाई 4 स्टार खोल्नु पऱ्यो क्या एउटा चिया पकाउनलाई ट्रेनिङ दिनु।
हजुर, यस यस हो,
तपाईँको नर्मली भनौँ न, ल एकछिनको लागि जो अलिकति अनइम्प्लोइड छन् होइन, जो अलिकति इलिटरेट छन्, एजुकेसन कम छ होइन, उहाँहरूलाई एउटा केही स्किल जसरी अब हाम्रो बालेन सरले गर्नुभयो नि त, त्यो त सिप सिकाउने कामहरू गरिरहेको हुन्छ नि त होइन।
yes yes.
त्यस्तै यो पनि एउटा भनौँ न तरिकाले जुन पनि होस्, जस्तो तरिकाले होस् होइन, एउटा त्यो सिकाउने एउटा ट्रेनिङ स्कुल जस्तो चाहिँ खोल्न पाए चाहिँ होइन, मान्छे चाहिँ अनइम्प्लोइड चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ। उनीहरूले आफ्नो केही जीविका चाहिँ चलाउँथ्यो होला होइन, एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्थ्यो। अब अहिले हाम्रोमा 8-9 जनालाई हामीले अब दिइरहेछौँ इम्प्लोइमेन्ट अपर्च्युनिटी, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ।
Okay, coming back to the same question होइन दाइ, खालि छिटो सुरु गर भन्नुहुन्थ्यो, अरू पनि केही भन्नुहुन्थ्यो होला त त्यो प्रज्ञानलाई? होला नि त केही युनिक होइन त्यो, किनभने अब केही त होला नि त होइन भन्न खोजेको कुरो।
अहिले अब खासमा त्यो त्यति अगाडि जाँदाखेरि चाहिँ म त्यतिखेर चाहिँ बाहिर नै जाने सोच बनाएको थिएँ होइन।
जा भनिदिनुहुन्थ्यो।
अब त्यतिखेर अझ पुगेको भए अब लाइक हुन्छ नि सबै सिचुएसन भएको भए चाहिँ म चाहिँ जान्थेँ होला, किनभने त्यतिखेर लाइक अब टाइम पनि त्यस्तै थियो, लाइक बजेट अब त्यही अनुसारले अब चाहियो केही स्टार्ट गर्नलाई होइन।
हजुर।
तर त्यो चाहिँ एउटा फेज आउँदो रहेछ जहाँ चाहिँ अलिकति ल म के गर्दैछु भन्ने खालको त्यो हुन्छ नि, आउँछ होइन। अब त्यसैलाई लिएर चाहिँ अनि अब ल म यो अब यही नै गर्छु भन्ने एउटा क्ल्यारिटी मैले पाएर मैले यो गरेँ नि त होइन। त्यतिखेर मलाई नभएको भए म त पुग्थेँ होला बाहिरै होइन, तर ठिक छ, राम्रै भयो। अहिले म बाहिर भएको भए म बेग्लै केही हुन्थ्यो होला, म यसरी तपाईँसँग बसेर यहाँ कुरा गरिरहँदिनँ थियो होला होइन, Lucky to me.
Lucky us.
त्यो कारणले गर्दाखेरि म चाहिँ अलिक छिटै गरौँ होइन। अब अझ केही नयाँ केही कुराहरू छ भने अझ त्यसलाई पनि ग्र्याब गर्थ्यो होला, त्यो कुराहरूले चाहिँ अलिकति हुन्छ।
So I mean start early. यदि आइडिया छ भने एक्जिक्युसन स्टार्ट गर्यो भने चाहिँ
आइडिया छ तपाईँसँग, तर पैसाको कारणले गर्दा चाहिँ नरोकिनु भन्छु म चाहिँ है। यदि तपाईँसँग आइडिया छ भने त्यो आइडियालाई चाहिँ एक्जिक्युट चाहिँ गरिहाल्नु, किनभने तपाईँले गर्नु भएन भने अर्को कसैले गरिदिइसक्छ, अनि लास्टमा आफैलाई अलिक कस्तो हुन्छ भने ला मैले अलि अगाडि गरेँ भए होइन, एउटा क्ल्यारिटी ल्याउनु होइन, त्यो कुराहरूले म्याटर गर्छ क्या। किनभने यङ एजमा एनर्जी बढी हुन्छ, मेन कुरा होइन।
हो
यङ एजमा एनर्जी बढी हुन्छ, त्यो एनर्जीलाई चाहिँ तपाईँले मजाले युटिलाइज गर्नु भने तपाईँको एउटा लेभल, एउटा कसले पो भनेको थियो लाइक ज्याकमाले होला I guess, 20देखि 25सम्मको एज भनेको चाहिँ एकदमै त्यो एकदमै के भन्छ त्यसलाई, अब त्यो एउटा कस्तो एज हो भने त्यसलाई जस्तो सेपमा बनाउनु छ नि त्यस्तै बन्दै जान्छ क्या तपाईँको लाइफ होइन।
मोल्डिङ त्यो हो,
एकदम त्यो पिक टाइम हो क्या त्यो चाहिँ।
जस्तो मान्छेसँग सङ्गत गर्यो, जस्तो आफ्नो सोच बनायो त्यस्तै नै
बनायो। अब नर्मली भन्नु न, तपाईँको ब्याचलर सकिने भनेको 22को एजमा त सकिन्छ नि त नर्मली होइन।
हो,
भनेपछि तपाईँले ब्याचलर सकिने बित्तिकै एउटा केही सोच बनाएर लाग्नु भने तपाईँको 3 इयर्सको टाइम छ, 3 इयर्समा तपाईँले त धेरै गर्न सक्नुहुन्छ।
एक्सट्रिमली धेरै गर्न सकिन्छ नि।
त्यो बेला एनर्जी हुन्छ। म पहिला भने त मैले तपाईँलाई, मैले क्लोथिङको पनि गरेको थिएँ अनलाइन होइन।
हजुर।
म बिहान 5 बजे म उठ्थेँ, उठेर तपाईँको डेलिभर आफै गर्थेँ, अर्डर आफै कस्टमरसँग कुरा गर्थेँ, सामान लिन आफै जान्थेँ। सोच्नु कति एनर्जी थियो होला त। अब अहिले अलिकति अब त्यो हुन्छ नि सकिँदैन होला, थाकिन्छ, ऊ हुन्छ, स्ट्रेस हुन्छ होइन। त त्यो लेभलमा एनर्जी नै बेग्लै थियो। त्यही भएर स्टार्ट अर्ली होइन, त्यो सो that अहिले कम्फर्ट जोनमा बस्नु भने पछि गएर तपाईँलाई दुःख पाइन्छ। अहिले स्टार्ट गर्नु, अहिले स्ट्रगल गर्नु भने पछि हजुरको कम्फर्ट जोन हुन्छ, बन्दै जान्छ। त्यो मेरो चाहिँ त्यो कुरा हो।
त्यो इनर्जीलाई युटिलाइज गर्नु पर्यो सही ठाउँमा।
फलामलाई, तातो फलामलाई हतौडा हान्दाखेरि त्यो सेप बन्दै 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 जाँदैन, जान्छ नि होइन।
जान्छ।
त्यसमा पानी हालेर गरेपछि त केही हुँदैन, त्यो फेरि त्यो सेलाउँछ त्यो। तर तातो तातो फलामलाई त तपाईँले मोडलिङ गर्न थाल्नु भने तँलाई जस्तो सेप बनाउनुहुन्छ त्यस्तै हुन्छ क्या, तातो रगत हुन्छ क्या, एनर्जी लेभल बढी हुन्छ क्या। त्यसलाई चाहिँ युटिलाइज गरेर ट्याक्कै एउटा डिरेक्सनमा आफ्नो के सोच बनाएको छ। अब मान्छेको एउटा हुन्छ नि, अब म यो फिल्डमा जान्छु, या म यो यसमा जान्छु, यो त्यसमा जान्छु, अरू त्यो बहानैबाजी चाहिँ नबनाउनु क्या, कि जब छैन, घरमा बाउले पैसा दिँदैनन् होइन, घरमा यस्तो छ, यो छ, त्यो छ भन्ने खालको कुरा चाहिँ त्यो भनेको सबै बहानाबाजी हो। किनभने बिना पैसाले मान्छेले बिजनेस स्टार्ट गरेको छैन त, गरेको छ नि, छ नि।
छन्,
स्पोन्सरहरू त आइहाल्छ नि, तपाईँको यदि आइडियामा दम छ भने किन आउँदैन स्पोन्सरहरू, मजाले आउँछ।
आउँछन्।
त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो आइडियामा वर्कआउट गर्नु, आफ्नो आइडियालाई लाइक म ल यसैमा लाग्छु भन्नु, अनि त्यो एनर्जी लेभल चाहिँ सबै त्यहाँ हालिदिनु क्या। त्यो भयो भने चाहिँ तपाईँले चाहिँ मजाले एउटा आफ्नो लाइफ चाहिँ बनाउन सक्नुहुन्छ क्या। त्यही भएर बिहान छिटै उठ्नुहोस्, बिहान छिटो उठ्नुभयो भने के हुन्छ भने नि दिन लामो हुन्छ क्या, तपाईँ धेरै टाइम काम गर्न सक्नुहुन्छ क्या। 9 बजे उठ्नुहुन्छ, जिउ यसो थाकेको हुन्छ, दिनभरि वेस्ट होइन।
आधी दिन त वेस्ट भइहाल्यो नि।
अनि त्यो अहिलेको उसोहरूमा पनि के अरे भनौँ न, अहिलेको युथहरूमा पनि नि एनर्जी लेभल बेग्लै छ नि होइन। आफ्नो लाइफलाई कसरी सेप दिने, कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ आफै भित्रबाटै आउने कुरा हो, त्यो कसैले भनेर आउने होइन होइन। जबसम्म तपाईँले भित्र आफ्नो क्ल्यारिटी पाउनुहुन्न, लाइफमा मैले के गर्छु होइन, त्यो कुराहरूले चाहिँ गर्दाखेरि पछि आफ्नो लाइफ त्यही अनुसारले बन्दै जाने।
दाइ, तपाईँले अरू जुनै पनि ब्रान्ड ल्याउन सक्नुहुन्थ्यो, मान्छेले इन्डियाबाट ब्रान्ड्सहरू ल्याइरहेको थिए होइन, नेपालमै पनि ब्रान्ड्स थिए हजुर, अब आफ्नै ब्रान्ड चाहिँ किन?
अब यस्तो हुन्छ, अब लाइक नर्मली अरू ब्रान्डहरू लिँदाखेरि होइन, नो डाउट अब चलेको ब्रान्डहरू लिँदाखेरि अब आफूलाई बिजनेस स्टार्ट गर्न सुरु सजिलो हुन्छ होइन।
हजुर
तर अब कस्तो भने हामीले उनीहरूको ब्रान्ड लिँदाखेरि चाहिँ एउटा सर्टेन एमाउन्ट हामीले पे गर्नुपर्छ नि त। अब फेरि त्यसलाई पे नामको लागि छुट्टै, अनि पे गर्नको लागि फेरि अर्को एक्स्ट्रा एमाउन्ट होइन दिनु पऱ्यो। अब त्यतिखेर हामीसँग चाहिँ बजेट थिएन होइन। मैले पनि एक दुईवटालाई चाहिँ क्वेसन गरेको थिएँ, सोधेको थिएँ होइन, क्वेरी गरेको थिएँ कि के छ यसको फ्रेन्चाइज लिँदा के हुन्छ कसो हुन्छ भनेर।
हजुर,
तर मलाई चाहिँ त्यो अलिकति फ्रुटफुल लागेन क्या। अब त्यत्रो इन्भेस्ट गर्यो, लास्टमा चलेन, या भनौँ न चलेन भन्दा पनि लास्टमा अब त्यो अरूको नामलाई किन हामीले बिकाउनु, आफ्नै बरु ब्रान्ड क्रिएट गरौँ न होइन।
ओके,
एउटा अब मेरो नाम अलिकति मलाई युनिक लाग्यो होइन, मैले अब त्यसमा वर्कआउट गरेर म आफ्नै ब्रान्ड क्रिएट गर्छु, अनि म बरु ब्रान्ड अरूलाई सेल गर्छु नि होइन। किन बेकारमा अरूको ब्रान्ड लिएर युज त्यो भनेको यसमा बिजनेस अन्टरप्रेनरमा यही फरक छ क्या। फेरि बिजनेसम्यान भनेको के हुन्छ भने सामान ल्याउँछ, सर्टेन मार्जिन राख्छ, बेचिदिन्छ, त्यो भनेको बिजनेसम्यान हो।
यस,
अन्टरप्रेनर भनेको के हो भन्दाखेरि सामान कुनै पनि अलरेडी एक्जिस्टिङ छ भने त्यसलाई अलिकति नयाँ हिसाबले क्रिएटिभ तरिकाले एउटा कुनै प्रडक्ट ल्याउँछ या अरू क्रिएटिभ हिसाबले एउटा त्यसलाई अलिकति लाइक भनौँ न कसैले एउटा स्याउ बेचिरहेछ, 50 रुपियाँमा बेच्यो, ल्यायो 70 रुपियाँमा बेच्यो। तर अन्टरप्रेनर भनेको के हो भने त्यो स्याउको जुस निकालेर जसले बेच्छ या स्याउको अब भनौँ न केही एउटा ड्रिङ्क बनाएर बेच्छ भने त्यो फेरि अन्टरप्रेनर हो क्या, केही नयाँ क्या।
के नयाँ।
त्यो कारणले गर्दाखेरि बरु आफ्नै ब्रान्ड क्रिएट गरौँ। अनि के भयो त, 2 वर्ष मलाई बिजनेस अरूको लिएर बनाउन पनि 2 वर्ष लाग्छ, म आफ्नै ब्रान्डमा फोकस गरेर काम गरेर 2 वर्षमा म आफ्नै ब्रान्ड बनाइहाल्छु नि भन्ने हिसाबले चाहिँ मैले चाहिँ अरूको ब्रान्ड चाहिँ होस् नगरौँ, आफ्नो ब्रान्ड क्रिएट गरौँ, यसलाई पछिसम्म लानुपर्छ होइन, आफ्नो ब्रान्ड चिनाउनुपर्छ होइन भन्ने हिसाबले चाहिँ मैले त्यही भएर यो आफ्नै नामबाट अनि स्टार्ट गरेँ कि खासमा।
Thank you so much Pragyan दाई, time दिनुभयो।
Thank you so much Rhythm.
अर्को एपिसोडमा फेरि भेट्ने नै छौँ, त्यतिखेरसम्मको लागि आफ्नो ख्याल राख्नुहोस्, जाडो छ, चिया पिउँदै गर्नुहोस्। We'll see in the next one.
Yes.